वास्तविक परीक्षा त अब सुरु हुन्छ, काम गर्न सके उत्सव मनाउला, काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। प्रचण्डको विश्लेषण, पहिला जितेका जनप्रतिनिधि दोहोऱ्याउँदा 50% सिट हार्यौं। केपी शर्मा ओलीले भने अन्तर्घातले चुनाव हारियो। जनप्रतिनिधिलाई समाजवादीको सर्कुलर, एक साताभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन। संघीय निर्वाचनसम्म गठबन्धनलाई अझै बलियो बनाएर लैजानुपर्छ, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। अझै 4 पालिकाको मत परिणाम आउन बाँकी, को छ त अग्रस्थानमा, कसले कहाँ कतिले, यसबारे पुरा जानकारी। तिब्बती शरणार्थीलाई उस्काएको भन्दै केपी शर्मा ओलीद्वारा अमेरिकी उपसहायक मन्त्रीको आलोचना। पेट्रोलियम पदार्थ मूल्य वृद्धि फिर्ताको माग गर्दै विद्यार्थी नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको निवासमा। निर्वाचित जनप्रतिनिधिलाई बधाई खान भ्याइ नभई हुँदा धरानका मेयर हर्क सम्पाङ फिल्डमा। जनकपुरको मेयर जितेका स्वतन्त्र उम्मेद्वार शाहले भने म काङ्ग्रेस नै हुँ। सम्मान समारोहको मोह त्यागेर खानेपानीका पाइप ओसार्न थाले हर्क सम्पाङ, जताततै उनकै चर्चा। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र उपमेयरमा एमालेका सुनिता डङ्गोल विजयी। मन्त्रीहरू रातारात पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको दैलोमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरास्ववियुले प्रधानमन्त्री शेरबहादुर देउवाको जलायो पुतला। कर्णाली राजमार्गमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 33 जना घाइते। काठमाडौँको लज्जास्पद हारले निम्त्याएको रविन्द्र मिस्ताको राजीनामा। पोखरामा एमालेको विजय सभा, पृथ्वी सुब्बा विरुद्ध नाराबाजी। गठबन्धनको र्यालीलाई सम्बोधन नगरी फर्किए रामचन्द्र पौडेल। र काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह मेयरमा निर्वाचित भए लगत्तै गरे यति ठुलो घोषणा, आत्तिए ठुला दल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। त्योभन्दा पहिला हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तह नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई खान भ्याइ नभई रहँदा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राई सम्पाङ अहिले कार्यक्षेत्र फिल्डिङमा व्यस्त रहेका छन्। धरानवासीको समस्या हल नगरुन्जेल आफू खुसी नहुने बताउने मेयर हर्क सम्पाङ पद धारणा गरेको भोलिपल्टदेखि नै फिल्डमा पुगेर काम गर्न थालेका छन्। बुधबार नगरको खानेपानी मुहान पुगेर खानेपानी आपूर्तिको अवस्थाबारे अवलोकन उनले गरेका छन्। खानेपानीको मुहान वरपरको कमजोरी सच्याउन र सरसफाइका लागि निर्देशन दिँदै आफै फिल्डमा खटिएका हुन्। उनले आफ्नो फेसबुक पेज मार्फत भनेका छन्, नेपालीको मुहान अवलोकन गरी कमजोरी सच्याउने र फोहोर गर्न नदिने निर्देशन दियो। जय धरान पनि सरसफाई कार्य सहभागी भए उनले बताएका छन्। दर्शकबिन, धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्कराज सम्पाङले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा आफूलाई सम्मान समारोहमा सहभागी बन्ने रुचि समेत नभएको स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, मलाई सम्मान समारोहमा सहभागी बन्ने खास रुचि छैन, म काम गर्न चाहन्छु, मेरो यो भावना र चाहनाको ख्याल गरिदिनुहुन्छ भन्ने उनले आशा लिएको बताएका छन्। स्वतन्त्रबाट उम्मेदवारी दिएर मेयर जितेका हर्क यति बेला देशैभरि चर्चा र परिचर्चामा परिरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो जित सुनिश्चित भएसँगै अबको परीक्षा सजिलो नभएको बताएका छन्। अन्तिम मतपरिणाम आउनु अघि नै जित पक्का भएपछि बालेन शाहले आफ्ना समर्थकहरूलाई फेसबुक मार्फत सन्देश लेख्दै अबको जित सहज नभएको समेत बताएका हुन्। अबको बाटो सहज छैन, हाम्रो अभियानको वास्तविक परीक्षा अब सुरु हुनेछ। उनले भनेका छन्, हामीले हिँड्ने सही बाटो, चल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रयास प्रश्नहरूलाई हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्ने उनले बताएका छन्। त्यस्तै सन्देशमा उनले विभिन्न ठाउँबाट विजय र्यालीका लागि आउने कुरा सुन्न आएको उल्लेख गर्दै समर्थकहरूमा र्यालीको दुःख नगर्न समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, ठाउँ ठाउँबाट र्यालीका लागि काठमाडौँ आउने कुरा एकदमै धेरै सुनिरहेका छौँ। हाम्रो अनुरोध के हुन्छ भने तपाईँहरू कोही पनि र्यालीका लागि काठमाडौँ आउने दुःख नगर्नुहोस्। वास्तविक परीक्षा अब सुरु हुन्छ, काम गर्न सके उत्सव पछि मनाउला भनेर बालेन शाहले नेपालीहरूको मन जितेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका दलका अन्तर्घातीहरूले गर्दा चुनाव हारेको निष्कर्ष निकालेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 30 गते भएको स्थानीय तह चुनावमा पार्टीले हार्नुको मुख्य कारण अन्तर्घात भएको बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै केपी शर्मा ओलीले अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको बताएका हुन्। अरू पार्टीका कारण होइन, यसपटक एमालेमा अन्तर्घात भयो, यस्तो गर्न कहाँबाट सिकेछन्, यस विषयमा वृहत रूपमा समीक्षा गर्नुपर्छ भन्दै केपी शर्मा ओलीको चेतावनी रहेको छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सांसद नबिना लामाले भनिन्, 4 महानगरमा हामीले उपमेयर जित्यौँ तर मेयर जित्न सकेनौँ। भकाभक उपमेयर जित्ने मेयर हार्ने भन्ने हुँदैन। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै उनले यस्तो बताएकी हुन्। केपी शर्मा ओलीले माधव कुमार नेपालको पार्टीमा समेत यस्तो अन्तर्घात नभएको बताएका छन्। अरू पार्टीमा नभएको यस्तो अन्तर्घात हाम्रो पार्टीमा मात्रै कसरी भयो, हामीले खोज्नुपर्छ। केपी शर्मा ओलीले बैठकमा भने अर्को कारण राज्य सत्ताको चरम दुरुपयोग भएको समेत आरोप लगाएका छन्। कतिपयले केपी शर्मा ओलीलाई दम्ब र घमण्डी भनिरहेका छन्। यो बेलामा आफूले आत्मसमीक्षा गर्नुपर्ने बेला अरूलाई आरोप लगाएर केपी शर्मा ओली बसिरहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना कार्य अन्तर्गत अब काठमाडौँ महानगरपालिका सहित 4 पालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार 753 मध्ये 748 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। मतगणना जारी रहेका मध्ये अन्तिम मत परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, प्रदेश नम्बर 1 मा उदयपुरको त्रियुगा नगरपालिका, लुम्बिनी प्रदेशमा रूपन्देहीको तिलोत्तमा नगरपालिका रहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। काठमाडौँ र तिलोत्तमामा पनि मतगणना अन्तिम चरणमै पुगेको छ। त्रियुगामा भने मतदानमै विवाद भएका कारण ढिलो गरी मतगणना सुरु भएकाले मत परिणाम आउन समय लागेको बताइएको छ। सुदूरपश्चिमको बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको मतदानबारे आयोगले गरेको छानबिनका आधारमा निर्णय आउन बाँकी रहेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरास्ववियुले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले आन्दोलन सुरु गरेको छ। उसले हिजो बुधबार साँझ प्रदर्शन मार्ग स्थित आरआर क्याम्पस अगाडि राखे जुलुस, सिट्ठी जुलुस र प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको हो। अनेरास्ववियुकी अध्यक्ष सुनिता बराल आफै सिट्ठी जुलुसमा सहभागी रहेकी थिइन्। पछिल्लो समय आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यसको विरोधमा सबै विद्यार्थी संगठनले यसअघि नै संयुक्त आन्दोलन समेत सुरु गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनमा पार्टीका उम्मेद्वारहरूले निराशजनक मत पाएसँगै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्राले राजीनामा दिएका छन्। चुनावी हारको जिम्मेवारी लिँदै राजीनामा दिएका रविन्द्र मिश्राले विचारभन्दा माथि देशको विरोध गर्दै समान्तर गतिविधि गर्नेहरूमाथि गरिएको कारवाही फिर्ता लिन केन्द्रीय समितिलाई आग्रह समेत गरेका छन्। साथै दस्तावेजप्रति असहमति राखेर राजीनामा दिएकाहरूलाई पनि पुनः पार्टीमा फर्किन उनले अपिल गरेका छन्। विवेकशील साझाका नेताहरू भने मिश्रको राजीनामासँगै पार्टीमा नेतृत्वको सङ्कट सुरु भएको बताउँछन्। मिश्राले कारवाही फिर्ताको अपिल गर्दै मिलन पाण्डेलाई पुनः संयोजकमा फर्किन समेत सङ्केत गरेपछि त्यो सहज नभएको जानकारी बताइएको छ। स्थानीय निर्वाचनमा बारको फेटा गाउँपालिकाको अध्यक्ष र दुईवटा ओडा विवेकशील साझाले जितेको थियो। मिश्राले यसको श्रेय गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष सुरुस्तम अन्सरीलाई दिएका छन्। दर्शकबिन, अन्तत लज्जास्पद हार हारेपछि रविन्द्र मिश्राले आफै राजीनामा दिन पुगेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा पोखरा महानगरपालिकाले नयाँ नेतृत्व पाएको छ। नगर प्रमुखमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङले 5 वर्षको लागि जिम्मेवारी पाएका छन्। दर्शकबिन, मङ्गलबार मध्यराति आएको अन्तिम नतिजापछि दिउँसो दुवै दलले विजय सभा आयोजना गरेका छन्।
गठबन्धनले सभागृह हुँदै प्रदर्शनी केन्द्र र एमाले शहीद चोकदेखि सभागृहसम्म विजय र्याली निकाले, तर पोखराको मौसमले दुवै दललाई साथ नदिएको अवस्थामा भव्य र्याली निकाल्ने सोच बनाएको दलले छाता ओढेर र्याली सुरु गरेका हुन्। एमालेको विजय सभा सम्बोधन गर्न आइपुगेका पृथ्वी सुब्बा गुरुङ छाता ओढेर पृथ्वी सुब्बाले सम्बोधन गरिरहँदा पल्लो छेउ एमालेकै कार्यकर्ताले नाराबाजी गरे। निर्वाचनमा देखिएको गुटले लडाईँले पद प्रमुख गुमाउन पुगेको एमालेका खगराज अधिकारी पक्षधार कार्यकर्ताले नाराबाजी गरेका थिए। पृथ्वी सुब्बा पक्षले प्रमुख पदका उम्मेद्वार रहेका कृष्ण थापालाई हराउने षड्यन्त्र गरेको आरोप खगराज पक्षले लगाएको छ। कृष्णलाई हराउन लगाएको अडियो सार्वजनिक भएपछि खगराज पक्षधार नेता कार्यकर्ता आक्रोशित छन्। अन्तर्घाती होसियार, अन्तर्घाती होसियार मुर्दाबाद लगायतका नाराबाजीहरू उनीहरूले लगाएका थिए। आक्रोशित कार्यकर्तालाई साम्य पार्न एमालेका नेतालाई गाह्रो परेको थियो। पछि महानगर कमिटिका अध्यक्ष दिलीप नेउपानेले कार्यकर्तालाई शान्त पारेका थिए। दर्शकबिन, अन्तत यति बेला पोखरामा नेकपा एमालेमा भाँडभैलो मच्चिएको छ र मेयर पद पनि गुमाउन पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8-20 नगरपालिका 1 सिस्नेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। कालीकोटबाट सुर्खेततर्फ जाँदै गरेको ना 2 ख 660 नम्बरको बस कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8-20 नगरपालिकाको सिस्नेमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी 4 जनाको मृत्यु भएको र अन्य 33 जना घाइते भएको दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले बताएका छन्। दुर्घटना भएको बस कर्णाली नदीको तीरमा छ। रातिको समय भएकाले उद्धारमा समस्या भएको खड्गराज उपाध्यायले जानकारी दिएका छन्। राकमबाट उद्धारका लागि प्रहरी पुगिसकेको छ। अहिले प्रहरी र स्थानीयले घाइतेहरूलाई उद्धार गरिरहेको बताएका छन्। घाइते सबैको स्वास्थ्य गम्भीर छ। एम्बुलेन्स अभाव छ। हेलिकप्टरबाट सरकारले उद्धार गरिदिएको भए घाइतेहरूलाई बचाउन सजिलो हुने खगराज उपाध्यायले बताएका छन्। प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले उद्धारका कामलाई प्रभावकारी बनाउन सुरक्षा निकायको 4वटा टोली खटाएको बताएका छन्। शाहले दैलेख दल्लो 8-20 र तल्लो डुङ्गेश्वरबाट उद्धारका लागि टोली पठाएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता करोडको गाडी चढ्दा जनताको समस्या देखिँदैन, मोटरसाइकल चढ्दा देखिन्छ भन्दै हर्क सम्पाङले फेरि पनि नेपाली जनताहरूको मन जितेका छन्। ठूला राजनीतिक दलका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्रबाट मेयरमा विजय भएका हर्कराज राई सम्पाङले उपमहानगरपालिकाको महँगो सवारी साधन प्रयोग नगर्ने बताएका छन्। उनले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताएका हुन्। म करोडौँ पर्ने गाडी चढेर हिँडे भने बाटोका खाल्डा र भत्केका सडक देखिँदैन, त्यसैले म सडकमै हिँड्न चाहन्छु, किनकि ती भत्किएका खाल्डा पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु उनले बताएका छन्। धरानमा सामाजिक सरोकारका विषयमा आवाज उठाउँदै आएका हर्क राईले समस्या परे फोन गर्न आफ्नो निजी नम्बर समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। पानी नआउने, लाइन नआउने, व्यथिति र अनियमितता भएको अवस्था छ भने मलाई कल गर्नुहोला भन्दै उनले फोन नम्बर समेत छोडेका छन्। तपाईको सेवक जय धरान उनले लेखेका हुन्। उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले प्रमुखका लागि को 1 ज 640 नम्बरको आरामदायी स्कर्पियो तयारी अवस्थामा राखिदिएको छ। चालक पनि तयारी अवस्थामा रहेका छन्। यस्तै उपप्रमुखका लागि पनि गाडी तयारी अवस्थामा राखिएको प्रशासन महाशाखा प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको पदभार ग्रहण गर्दै नगर प्रमुख रेणु दाहालले दुई महत्त्वपूर्ण निर्णय गरेकी छन्। पहिलो निर्णय अनुसार अब महानगरपालिकाभित्र बासिन्दाले मासिक 7000 लिटर खानेपानी निशुल्क पाउने भएका छन्। यस्तै महानगरभित्र जन्मिने छोरीलाई 1 लाख रुपैयाँको छोरी बिमा निर्णय गरिएको छ। महानगरभित्रका झन्डै 52% जनताले बुधबारदेखि नै निशुल्क खानेपानी पाउने भएका छन्। यसका लागि वार्षिक 2 करोड 50 लाख रुपैयाँ हाराहारी खर्च हुने महानगरको अनुमान रहेको छ। महानगरभित्र खानेपानी व्यवस्थापन बोर्ड र उपभोक्ता समिति मार्फत खानेपानी वितरण गरिँदै आएको छ। बोर्डका 35 ग्राहक हजार ग्राहक छन्। बोर्डका प्रमुख प्रजापति दाहालका अनुसार 25 भन्दा बढी उपभोक्ता समिति मार्फत महानगरमा खानेपानी वितरण गरिँदै आएको छ। महानगरका 90% जनताले सरकारी निकायबाट वितरण गरिएको खानेपानी उपभोग गर्दै आएको बताएका छन्। महानगरले गरेको दोस्रो निर्णय महानगरपालिकामा स्थानीय जो बसोबास गर्नेहरूबाट जन्मिएका छोरीका लागि 1 लाख रुपैयाँको जीवन बिमा गरिने भएको बताएकी हुन्। महानगरका लेखा प्रमुख जगन्नाथ अड्यालका अनुसार पहिलो वर्ष 1750 जनाको बिमा हुनेमा अनुमान गरिएको छ। सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूले यो सुविधा पाउने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता ललितपुर महानगरपालिका नवनिर्वाचित मेयर चिरीबाबु महर्जन सहित अन्य जनप्रतिनिधिहरूले शपथ ग्रहण खाएका छन्। बुधबार ललितपुरमा आयोजित समारोहमा मेयर महर्जनलाई मुख्य निर्वाचन अधिकृतले शपथ खुवाएका हुन्। शपथपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले आफूले थालेका पुराना योजनाहरू पुरा गर्दै नयाँ कामको सुरुवात गरिने बताएका छन्। त्यसक्रममा उनले निर्वाचन अघिसम्म राजनीतिक पार्टीको वकालत गरे पनि अब समग्र महानगरको विकास र महानगरवासीका समस्या समाधान गर्नतिर लाग्ने बताएका छन्। हिजो हामी राजनीतिक रूपमा प्रस्तुत भयौँ, अब उपरान्त मलाई कसले भोट दियो दिएन भनेर हेर्दैनौँ। महर्जनले भने नगरवासीलाई शिरमा राखेर काम गर्नुपर्ने हुन्छ यस्तो बताएका छन्। त्यसैले मात्र अब हामी सफलताको बाटोमा अगाडि बढ्नुपर्ने उनको जोरदार भनाइरहेको छ। दर्शकबिन यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा विद्यार्थीहरूले प्रदर्शनमा उत्रिएका छन्। नेपाल विद्यार्थी सङ्घ अनि राष्ट्रिय लगायतका संयुक्त विद्यार्थी सङ्गठनले राजधानीमा विरोध प्रदर्शन गरेका हुन्। टेको स्थित नेपाल आयल निगमको कार्यालय घेराउ गर्दै विद्यार्थी सङ्गठनहरूले मूल्य वृद्धि फिर्ता हुनुपर्ने मागसहित प्रदर्शन गरेका छन्।